안녕하세요। नमस्कार साथीहरू, फेरि पनि हाम्रो युट्युब च्यानल कोरियन ल्याङ्ग्वेज सपोर्टमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। सायद यो भिडियो बनाउनु त्यति धेरै इम्पोर्टेन्ट त थिएन, तर कतिजना साथीहरूले चाहिँ इपिएस म्यानुफ्याक्चरिङ इक्जाम 2024 को इक्जाम सेड्युललाई लिएर अझै पनि कन्फ्युज अथवा अन्यलमा हुनुहुँदो रहेछ। धेरैजनाले चाहिँ नोटिस के आयो भनेर चाहिँ सोधिराख्नु भएको थियो। त्यसैले चाहिँ यो भिडियो बनाएर उहाँहरूको जिज्ञासा कौतूहलता चाहिँ मेटाउने कोसिस गरेको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला। इपिएस शाखाले 2080 8 महिना 19 गते प्रकाशन गरेको सूचना अनुसार 2080 माघ 20 गते सोमबारको दिन इक्जाम सेड्युल लगायत इक्जाम मिति सम्बन्धी सूचना आउँछ भनेर भनिएको भए तापनि 2080 माघ 24 गते हुँदासम्म पनि कुनै किसिमको सूचना आएको थिएन। के कारणले गर्दा इक्जाम हुन ढिलाइ भएको अथवा इक्जाम सेड्युल आउन ढिलाइ भएको भनेर पनि कुनै नोटिस नआएपछि इपिएस भाषा परीक्षाको लागि तयारी गरिराख्नु भएको सम्पूर्ण विद्यार्थीहरू साथै सबैको मनमा एउटा कौतूहलता जिज्ञासा उत्पन्न भएको थियो। तर हिजो दिउँसो मात्र इपिएस शाखाले इक्जामको सेड्युल नआउनुको कारणबारे एउटा सूचना प्रकाशन गरेको थियो। हजुरहरू आफैले पनि इपिएस कोरिया शाखा वेबसाइट epsnepal.gov.np मा गएर नोटिस हेर्न सक्नुहुन्छ। सूचनामा के भनिएको छ त एकचोटि सूचना हेरौँ। साथीहरू, हिजो मात्र फेब्रुअरी 7 2024 मा चाहिँ यो सूचना प्रकाशित गरेको थियो। उत्पादनमूलक क्षेत्रतर्फको भाषा परीक्षा सम्बन्धी सूचना भनेर चाहिँ यो सूचना प्रकाशित गरेको थियो। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। नेपाल सरकार श्रम रोजगारी तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगारी विभाग इपिएस शाखा ग्वार्खु ललितपुरले चाहिँ हिजो 2080 10 महिना 24 गतेमा चाहिँ यो सूचना जारी गरेको हो। सूचनामा के भनेको छ भन्दाखेरि यस शाखाबाट उत्पादनमूलक क्षेत्र म्यानुफ्याक्चरिङ सेक्टरतर्फको कोरियन भाषा परीक्षा फारम भर्ने सम्बन्धी मिति 2080 8 महिना 19 गते प्रकाशन भएको सूचनामा परीक्षा मिति सम्बन्धी विस्तृत विवरण 2080 माघ 22 गते सोमबार तदनुसार सन् 2024 फेब्रुअरी 5 तारिकमा प्रकाशित हुनेछ भनी उल्लेख गरिएकोमा प्राविधिक कारणले गर्दा, के कारणले गर्दाखेरि प्राविधिक कारणले गर्दा उक्त मितिमा प्रकाशित हुन नसकेको र सो सम्बन्धी सूचना केही दिनभित्रै प्रकाशित गरिने बेहोरा अनुरोध गरिन्छ भनेर भनेको छ।
यो नोटिसलाई हेर्दाखेरि चाहिँ यहाँ मिति चाहिँ तोकिएको छैन, केही दिन भनेर भनिएको छ। यसको मतलब केही दिन अझै लाग्छ भन्ने चाहिँ बुझ्न सकिन्छ।
हस्त साथीहरू, केही दिनभित्रमा चाहिँ अब पुनः अर्को सूचना जारी भए लगत्तै हामी यसै च्यानल मार्फत हजुरहरूलाई जानकारी गराउनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा हजुरहरूले च्याप्टर 1 देखि च्याप्टर 60 सम्मको मोडेल क्वेसनहरू चाहिँ क्रमशः हामीले फिडब्याक सहितको क्लासहरू राखिरहेका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने र इपिएस इक्जामको तयारी गरिराख्नु भएको छ भने पक्कै पनि यी भिडियोहरूले हजुरको पढाइमा धेरै सहयोग पुग्नेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। खामसाहम्निदा, धन्यवाद।